नमस्कार, म किशोरी राउत तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। घर जग्गा मानिसहरूको लागि सबभन्दा ठुलो सपना हो। गरिब मानिसहरूले घर जग्गा बनाउन सक्नु भनेको उनीहरूको लागि ठुलो सपनाको कुरो हो। धनी मानिसहरू पनि घर जग्गा किन्दाखेरि आफ्नो भविष्यको लागि यसलाई सुरक्षित गरेर राख्ने गरिन्छ। घर जग्गा सबैभन्दा सुरक्षित प्रकारको सम्पत्ति हो। त्यसकारण घर जग्गा किन्ने बेलामा मान्छेहरू धेरै सजग हुन्छन्। तर घर जग्गा किन्नका लागि सबै मानिसलाई के तरिकाले घर जग्गा किन्दाखेरि ठिक हुन्छ, के तरिकाले काम गर्दाखेरि अप्ठ्यारो कम पर्छ भन्ने कुरा जानकारी हुँदैन। त्यसै कारण आज म यहाँहरूलाई यो भिडियोमा घर जग्गा यदि किन्दै हुनुहुन्छ भने के के कुरामा सावधानी अपनाउने र के के कुराहरूमा बुद्धि पुर्याउने भन्ने कुराहरू तपाईँ यहाँबाट सिक्न सक्नुहुनेछ। यदि घर जग्गा तपाईँ किन्दै हुनुहुन्छ भने मैले तपाईँलाई बुझ्नको निम्ति जम्मा 3 भागमा यसलाई डिभाइड गरिदिएको छु।
मालपोत, नापी तथा नगर विकास प्राधिकरणमा बुझ्नुपर्ने कुराहरू।
यदि तपाईँ घर या जग्गा किन्दै हुनुहुन्छ भने घर या जग्गा बेच्ने मानिससँग त्यो जग्गाको पूर्जा माग्नुहोस् र पूर्जा मागेर मालपोतमा जानुहोस्। मालपोतमा गइसकेपछि जग्गाको सम्पूर्ण हिस्ट्री हेर्नुहोस्। हिस्ट्रीमा तपाईँले त्यो जग्गा कहिलेदेखि रैतान भएको, त्यो जग्गा सबभन्दा पहिले कसको नाममा आएको, त्यसपछि कसको नाममा आएको र हाल यो जग्गा कसको नाममा छ, यसमा कतिजना ओनरहरू छन्, यो जग्गा रोक्का छ कि छैन आदि चिज तपाईँ त्यहाँ हेर्न सक्नुहुनेछ। त्यसपछि नजिकैको नापीमा पुग्नुहोस्। नापीमा गइसकेपछि तपाईँले जग्गाको क्षेत्रफल र नापी नक्सामा देखाएको क्षेत्रफल मिल्छ कि मिल्दैन त्यो चिज यकिन गर्नुहोस्। कतिपय बेला जग्गा नापी अनुसारले पूर्जामा भएको क्षेत्रफलभन्दा बढी हुन्छ या कहिलेकाहीँ घटी हुन्छ, त्यसकारण त्यो कुरा त्यहीँ यकिन गर्नुहोस्। त्यसै ठाउँमा तपाईँले जग्गाको बाटोघाटो के छ, तपाईँको जग्गामा बाटो गएको नगएको, नापी नक्सामा के देखाएको छ त्यो कुराहरू पनि यकिन गर्नुहोस्।
यदि तपाईँ घर किन्दै हुनुहुन्छ भने नगर विकास प्राधिकरणमा गएर घर नक्सा अनुसार बनेको नबनेको र कर तिरेको नतिरेको यकिन गर्नुहोस्।
मालपोत र नापीको कुरा तपाईँले चित्त बुझिसकेपछि तपाईँ दोस्रो स्टेपमा आउनुहोस्। दोस्रो स्टेपको निम्ति तपाईँले जग्गाको फिल्डमा भेरिफिकेसन गर्न जानुहोस्। जब तपाईँ जग्गालाई फिल्डमा भेरिफिकेसन गर्न जानुहुन्छ त्यसपछि जग्गाको वास्तविक स्थिति तपाईँलाई सबै कुरा थाहा हुन्छ। त्यसको लागि तपाईँले एउटा राम्रो खालको अमिन बोलाउनुहोस् र जग्गा धनीलाई स्वयं त्यहाँ बोलाएर साथसाथै त्यो जग्गाको सधियारहरूलाई पनि त्यहाँ भेला गराइकन नाप्न लाउनुहोस्। कतिपय बेला जग्गाहरू पुरैतिर घेरबार गरेको हुन्छ, त्यस्तो अवस्थामा अलिकति जटिलता कमै हुन्छ, तर कतिपय अवस्थामा जग्गा घेरबार गरेको हुँदैन। त्यसकारण सधियारहरूले मेरो जग्गा यहाँसम्म छ या मेरो सिमाना यहाँसम्म छ भन्ने खालका झमेलाहरू गरिराखेका हुन्छन् र सुरुमै किनेर जाने मान्छेहरूले यदि यो कुरा विचार गरेको छैन भने अनावश्यक रूपले आफ्ना छरछिमेकीसँग नराम्रो सम्बन्ध बनाउन पुग्छन्। त्यसकारण तपाईँले किन्नुभन्दा पहिले नै जग्गा धनीलाई त्यहाँ बोलाउनुहोस् र छरछिमेकीलाई र खास गरेर जो त्यसका सधियार छन् त्यो मानिसलाई अनिवार्य रूपमा उपस्थित गराउनुहोस् र त्यसको साथ सिमाना के कस्तो ठाउँमा छ र त्यसको साथ सिमाना के छ त्यो कुरामा राम्रोसँग समझदारी बनाउनुहोस्। सकिन्छ भने त्यो जग्गालाई घेरबार गर्न लाउनुहोस्। यदि फिल्डको कुरा पनि तपाईँले चित्त बुझ्यो र मालपोत र नापीको कुरा पनि चित्त बुझ्यो भने त्यसपछि तपाईँ तेस्रो स्टेपतिर आउनुहोस्। तेस्रो स्टेपमा आउनका निम्ति तपाईँले बैना गर्ने प्रक्रिया थाल्नुहोस्। अब बैना गर्दाखेरि निम्नलिखित कुराहरू ध्यान दिनुहोस्। सकेसम्म बैना वडा अफिसमा गएर गर्नुहोस्, किनकि त्यहाँको बैना गरेको कागजलाई एथेन्टिक मानिन्छ। हुन त केही वर्ष पहिलेसम्म बैना बेच्ने मानिसकै घरमा बसेर गरिन्थ्यो, तर अहिले चाहिँ त्यो नियमलाई सरकारले खारिज गरेको छ। बैना गर्ने बेलामा प्रति आना जग्गाको मूल्य कति, बैना रकम कति,
समय थप्न मिल्ने कि नमिल्ने, बैनाको रकम थप्न मिल्ने कि नमिल्ने,
दलालको कमिसन कसले र कति दिने, जग्गा पास गर्दाको खर्च कसले बेहोर्ने, जग्गा पास गर्ने बेलामा लाभकर तिर्नुपर्ने हुन्छ, त्यो लाभकर कसले तिर्ने, यो चिजहरूमा प्रष्ट हुनुहोस्। यसको साथसाथै जग्गा कारोबार गर्दाखेरि बैंकबाट गर्ने कि नगदबाट गर्ने त्यो कुरा पनि प्रष्ट हुनुहोस्। जग्गा कहिलेकाहीँ कित्ता काट गर्नुपर्ने हुन्छ, जग्गा कित्ता काट गर्दाखेरि त्यहाँ खर्च आउँछ, त्यो खर्च कसले बेहोर्ने त्यो कुरा पनि प्रष्ट हुनुहोस्।
यस्तै गरेर तपाईले जग्गा पास गर्दाखेरि भविष्यमा कुनै प्रकारको अप्ठ्यारो जस्तो स्थिति तपाई देख्दै हुनुहुन्छ भने त्यो कुरा बैना गर्ने बेलामै प्रष्टसँग राख्नुहोस्। सबै कुरा यदि लिखत कागजमा लेख्न मिल्दैन भने दुईटै थरी मानिस मिलेर एउटा सेतो पेपरमा यो यो मेरो थप सम्झौताका शर्तहरू हुन् भनेर लेखेर साइन गरेर लिने दिने गर्नुहोस्। यसो गर्नुभयो भने तपाई जग्गा पास गर्ने बेलामा कुनै पनि प्रकारको मिसअन्डरस्ट्यान्डिङ हुँदैन र तपाईको जग्गा सजिलैसँग पास हुनेछ र तपाई खुसी खुसी एकले अर्कालाई ट्रस्ट गरेर र विश्वास गरेर लेनदेन गर्न सक्नुहुनेछ। यदि यस्तो छैन भने जग्गा पास गर्ने बेलामा विविध खालको खिचलो र अप्ठ्यारो पर्ने स्थिति आइराखेको हुन्छ, किनकि पैसाको कुरो हो। पैसा जहाँ बढी जाने गइराखेको हुन्छ, तिर्न खोज्ने र जसलाई तिर्न दायित्व छ त्यही मानिसले म तिर्दिनँ भन्न थालेको हुन्छ। त्यस्तो अवस्थामा साह्रै नराम्रो अवस्था क्रिएट हुन्छ। यो अवस्था मैले आफूले पनि धेरै पटक भोगेको छु। त्यसकारण तपाईहरूको निम्ति केही सजिलो होस् र घर जग्गा यदि लिँदै हुनुहुन्छ भने, बैना गर्दै हुनुहुन्छ भने अथवा बुझ्दै हुनुहुन्छ भने या भविष्यमा घर जग्गा लिने सोच छ भने पनि यो विचार गरेर मात्रै लिन दिन म अनुरोध गर्दछु। यसो गर्नुभएको खण्डमा तपाईलाई सबै प्रकारको झन्झटबाट मुक्ति मिल्नेछ। साथीहरू, यो भिडियो कस्तो लाग्यो यहाँहरूलाई कमेन्ट बक्समा लेख्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यसो गरिदिनु भयो भने मैले गरेको मेहनतलाई तपाईहरूले इज्जत गरिदिनु भयो भनेर म बुझ्नेछु र भविष्यमा यस्तै प्रकारको राम्रो भिडियोहरू यहाँहरूलाई बनाएर दिनेछु। अहिलेलाई यति नै। तबसम्मलाई नमस्कार, धन्यवाद।